खालको रिबन बनाउनुको लागि चाहिँ हामीलाई के के चाहिन्छ है त? हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog. After long time पछाडि चाहिँ हजुरहरूको सामने मैले छोटो मिठो एकदमै काम लाग्ने भिडियो लिएर उपस्थिति भइसकेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ नि म चाहिँ सीता ओली श्रेष्ठ हो। डेली भ्लग, कहिलेकाहीँ सर्ट भिडियो, कमेडी भिडियोहरू गर्ने गर्छु। यदि पुरानै हुनुहुन्छ भने हजुरहरूले त मलाई चिनिसक्नु नै भएको होला। यदि हजुरहरूले चाहिँ नि बिर्सिनु भएको छैन भने चाहिँ नि हजुरहरूको लागि एकदमै काम लाग्ने भिडियो लिएर उपस्थिति भइसकेको छु म चाहिँ नि। ढिलै नगरिकन म हजुरहरूलाई चाहिँ के को बारेमा भनेर यो भिडियोलाई चाहिँ सरसर्ती अगाडि बढाउने छु होइन। हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला के को बारेमा भिडियो बनाउँदैछु भनेर, थम्बनेल र टाइटल हेरेर थाहा पनि पाइसक्नुभयो होला। यदि पाउनु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला मेरो च्यानललाई है त। खासमा यस्तो खालको रिबन बनाउनुको लागि चाहिँ हामीलाई के के चाहिन्छ है त? फर्स्टमा चाहिन्छ कैँची, हामीसँग मेनली हुनुपर्ने भनेको कैँची, त्यस पछाडि हुनुपर्ने लाइटर, त्यस पछाडि यो रिबन त नहुने कुरै भएन, यो चाहिँ मेन चाहियो। त्यसपछि सियो धागो, त्यसपछि चाहिन्छ हामीलाई लाबर। अब जाउँ है त कसरी बनाउने भनेर म हजुरहरूलाई सिकाउन जाँदैछु है त। सुरुमा चाहिँ नि हामीले एउटा झिक्नु पर्ने हुन्छ, त्यस पछाडि हामीलाई चाहिन्छ यो धागो। मैले अलरेडी सियोमा लगाइसकेको छु, यी देख्न सक्नुहुन्छ हजुरहरूले। स्कुलको रिबन फ्लावर बनाउनलाई चाहिँ हामीलाई मेन चाहिने भनेको चाहिँ यो रिबन हो। अनि त्यस पछाडि रिबन जस्तो कलर छ त्यस्तै यो लबर चाहिन्छ। अनि त्यस पछाडि यो सियो धागो भइहाल्यो है। धागो पनि जुन कलरको रिबन छ त्यही कलरको। अनि यो कैँची रिबन काट्नलाई अनि धागोहरू काट्नलाई, अनि यो लाइटर चाहिँ एकदमै चाहिन्छ रिबनको काम, सिल्कको कामहरू गर्दा, किनकि काटिसकेको रिबनलाई चाहिँ नि यहाँ छेउछेउमा डढाउनु पर्ने हुन्छ। मैले चाहिँ अलरेडी डढाइसकेको छु, किनभने फ्यार फ्यार भएर निस्किन्छ नि त। हजुरहरूले डढाउनु भएको छैन भने चाहिँ डढाउनु होला। अहिले चाहिँ हामीले यस्तो खालको डिजाइन बनाउन जाँदैछौँ, हजुरहरूलाई म सिकाउँदैछु यो खालको डिजाइन है, मजाले देख्न सक्नुहुन्छ। अनि अरू अरू डिजाइन पनि बनाउँछु, हजुरहरूलाई म पछि सेयर गर्दै गर्छु। यो चाहिँ क्लिपहरू हो होइन, एकदमै सस्तो प्राइसमा मैले हजुरहरूलाई एभाइलेबल गराइदिएको छु। यो खालको बनाउन सक्छौँ हामी, पछि सिकाउने छु हजुरहरूलाई मन पऱ्यो भने। अनि यो खालको डिजाइनको लाबरहरू है, अनि यो खालकोहरू, अनि येल्लो कलरमा मैले ठुलो, कसैलाई त झप्प ठुलो मनपर्छ नि त। अनि यो सिल्कको रिबनमा यो खालको फ्लावरहरू, फ्लावर लाबरहरू, यहाँनिर पत्थरहरू राख्नुपर्छ। अनि मैले चाहिँ यही खालको चाहिँ नि प्याकेटहरू पठाइसकेँ। स्कुलमा चाहिँ मोतीहरू लाउँदैन र मैले मोती बेगारको पनि बनाएको छु। अनि मैले यसको चाहिँ यो कलर कलरको चाहिँ प्याकेटहरू प्याकिङ गरिसकेको छु क्या। अनि यहाँ चाहिँ मैले दुईवटा कलर अभाइलेबल गरेको छु। अब चाहिँ म यो ब्लू कलर अथवा निलो कलरमा बनाउन जाँदैछु। अब चाहिँ सुरु गरौँ है त, ढिलै नगरिकन। मैले चाहिँ रिबनहरू पहिल्यै काटिसकेको छु। यो कम्तीमा पनि 15 इन्चको रिबन हुनुपर्छ। यो चाहिँ नि चौडाइ, यो लम्बाइ चाहिँ 15 इन्च हुनुपर्छ भने चौडाइ चाहिँ 4 इन्चको रिबन चाहिँ हुनुपर्छ। सुरु गरौँ है त कसरी बनाउने भनेर। हो यस्तो फ्यारेर निस्किन्छ नि, त्यसको लागि चाहिँ लाइटर किन भन्नु होला, ए सर सर र यो बसाउनुपर्छ, किनकि यस्तै गर्दा गर्दा रिबनै सकिन्छ क्या। हजुरहरूले यसरी नै गर्नु सजिलो हुन्छ भने यसरी नै गर्नु होला, नभए यो बराबर गरेर लाइटरले यसरी नै गरेर राख्नु होला, किनकि सुरु सुरुमा यो चिप्लिन्छ, बिग्रिन्छ नि त, लामो छोटो भयो भने नराम्रो देखिन्छ नि त, त्यही भएर यस्तो गर्नु होला। म चाहिँ बानी भइसक्यो, त्यही भएर चाहिँ त्यत्तिकै पनि गर्छु। यस्तो भयो भने चाहिँ हजुरहरूलाई बनाउन चाहिँ एकदमै सजिलो हुन्छ क्या। अब चाहिँ जाउँ सुरु गरौँ। लु है त सुरु गरेँ। सिलाइहरू पनि बराबर हुनुपर्छ है। हजुरहरूले चाहिँ यो रिबनको काम गर्दा चाहिँ एकदमै ढुक्क भएर आनन्दले अरू कामहरूलाई चाहिँ साइडमा राखेर यसकै मात्रै काम गर्नुभयो भने चाहिँ एकदमै राम्रो फिनिसिङ आउँछ। किनकि अब हतार हतारमा अरू काम जस्तो अब हतार हतारमा गर्दा चाहिँ अलिकति बन्न त बन्छ, नबन्ने होइन, तर पनि फिनिसिङ राम्रो आउँदैन भन्ने हो। यो तन्किने लुछिने खालको हुन्छ नि त, धागोहरू फ्यार्र हुने खालको, त्यही भएर चाहिँ मसँग चाहिँ सानो खालको सियो छ, हजुरहरूले ठुलो खालको लिन पनि सक्नुहुन्छ। ठुलो खालकोले चाहिँ यो रिबनलाई अलिक मजाले तन्काइदिन्छ नि त, मजाले बस्दैन सिलाइ भनेर मैले चाहिँ सानो खालको ल्याएको छु। यसरी मजाले तान्नुहोस् होला, हजुरहरूलाई सिलाउन त आइहाल्छ, मजाले तान्नुहोस्। अनि टुप्पीमा चाहिँ यति राख्नुपर्ने हुन्छ है, यो पनि धेरै लामो भयो, यति भए हुन्छ। अनि यति राख्नुपर्ने हुन्छ। अनि मेन यसको पार्ट भनेको चाहिँ यसरी तान्ने आउँछ है। अनि यता चाहिँ नि थोरै राखेर यस्तो गरिदिने, यस्तो भयो। अनि तपाईँहरूले यसलाई टक्क पारेर, यस्तो टक्क पारेर यस्तो बनाइदिनुहोस् है। यस्तो दह्रो पारेर कस्नुपर्ने हुन्छ, दह्रो पारेर कस्नु भएन, डबल कस्नुपर्ने हुन्छ, किनकि यो रिबन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ क्या, त्यही भएर जोगेर गर्नुपर्ने हुन्छ, टाइम दिएर ध्यान दिएर। अनि यसलाई चाहिँ यस्तो डबल गाँठो पार्यौँ हामीले है। गाँठो पारेको पनि अझै लुज भएको हुन्छ। अनि यसलाई चाहिँ तन्काएर यस्तो गर्ने, मजाले यस्तो गरेर त्यो धागो नकाटिकन चाहिँ हामीले यो पट्टिकोलाई चाहिँ यस्तो गरेर सिलाउनु पर्ने हुन्छ क्या। मजाले सिलाउनुहोस्। यसरी मजाले मजाले दह्रो भयो है। अनि दह्रो भयो भने चाहिँ यस्तो यस्तो हुन्छ। लु यसलाई चाहिँ बिचमा चाहिँ यस्तो गरेर यो लाबरलाई चाहिँ यस्तो गर्ने, बिचमा घोप्ने है। फिनिसिङ राम्रो भयो भने मार्केटमा पनि राम्रो बिक्छ नि त, त्यही भएर यस्तो बिचैबाट फेरि यसरी नै गर्नुहोस्। धेरै भद्दा सिलाइ पनि राख्नु हुँदैन है, छोप्न त फुलले छोप्छ र पनि धेरै भद्दा चाहिँ राख्नु हुँदैन, सिलाइ हेर्दा पनि राम्रो देख्छ नि त। तर गमले टाँसेको भन्दा चाहिँ, ग्लुहरूले टाँसेको भन्दा चाहिँ यसरी आफैले हातले मजाले सिलाएको चाहिँ एकदमै बलियो चाहिँ बलियै हुन्छ है। अब यसलाई चाहिँ यस्तो यता ल्याउने, फेरि अन्ततिर गर्दाखेरि च्याप्टिन्छ नि त लबर। अनि यतापट्टि तिनचोटि, 1 2 3, किनकि यसको लागि त मेन फुस्किने भनेको यो हो नि त, किन अनि सिलाइ चाहिँ 6 चोटि यता 3 यता 3 चोटि, अनि बिचमा यस्तो यस्तो गर्नुहोस्। अनि धागोलाई चाहिँ यस्तो गरेर यता लुकाउनुहोस् क्या, फिनिसिङ राम्रो आउँछ नि त। अनि यस्तो भयो भने यो रेडी भयो। अब चट्ट काटिदिने, अलिअलि धागो निस्केको छ भने डढाइदिने, यस्तो भयो है। अनि यसको मेन पाटो भनेको यत्तिको त राम्रो भएन नि त, यत्तिकोदेखि यत्तिको बनाउनलाई त मेन पोइन्ट भनेको यसको लास्टमा हुन्छ है। यस्तो गर्ने, अनि यस्तो गरेर चाहिँ हामीले यस्तो यहाँ दुईवटा हुन्छ नि त, अघि हामीले दोबारेको थियो नि त, त्यसलाई चाहिँ यस्तो मजाले मजाले यस्तो खोलिदिनुहोस्, दामी बस्छ क्या यो चाहिँ। यो चाहिँ सादा एकदमै राम्रो झुप्प परेको फुल भएको चाहिँ स्कुलको स्टुडेन्टहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ। अनि देख्न सक्नुहुन्छ है, मजाले भयो है। अनि हजुरहरूलाई चाहिँ नि के कस्तो लाग्यो भिडियो, हजुरहरूले चाहिँ अलिअलि सिक्नुभयो होला अथवा अलिअलि होइन पुरै सिक्नुभयो होला। मैले मजाले बुझाइदिएको छु हजुरहरूलाई चाहिँ, स्पिडमा नराखिकन है। मजाले यताको सिलाइ पनि त्यस्तो भद्दा देखेन नि त, यो मजाले फ्लावर झप्प बस्यो नि त, देख्न सक्नुहुन्छ। अनि चट्ट यो वरिपरि केटीहरूले मतलब छोरी मान्छेले बाटेर स्कुल जाँदा कति दामी देखिन्छ है। अन्त त्यत्तिकै बनाइराख्नु पनि झन्झट भएन, यत्तिको भयो भने त के चाहियो र होइन। अनि हजुरहरूलाई चाहिँ मैले यसको डिजाइन चाहिँ सिकाएँ। अब चाहिँ यस्तो खालको क्लिपहरूमा यस्तो स्कुलकै रङको रिबनमा कसरी बनाउने भनेर यदि इच्छा चाहनु छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई चाहिँ सिकाउने छु। अनि यस्तो खालको भयो। अनि यो खालको डिजाइनहरू मोती नहालेर हालेर बनाउने चाहिँ कसरी सिक्ने भनेर, अनि यस्तो खालकोहरू पनि चाहनुहुन्छ यदि मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। मैले चाहिँ यही खालको चाहिँ प्याक गरिसकेको छु। यो खालको चाहिँ मैले थुप्रै पठाएँ बजारमा, यो पठाएँ है, यो खालको पठाएँ, यो खालको पनि पठाइसकेको छु। अब यो चाहिँ प्याक गर्दैछु। हजुरहरूलाई चाहियो भने चाहिँ कमेन्ट गर्नुहोला। भिडियो के कस्तो लाग्यो है त, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye bye, thanks for watching.